डोको बुन्नेको कथा बाजेदेखि नातिसम्म एउटै पेसामा, देख्दैन राज्यले लोपोन्मुख पेसा।
अहिले पनि मैले गर्छु, भोलि गर्न त सक्दैन नि। तर एउटा व्यवसाय हाम्रा यो पालिकाले पनि गरेन, सरकारले पनि गरेन।
नमस्कार, म भुबन भुसाल हो। तपाई अनलाइन मिडिया हेरिरहनु भएको छ। बिहान उठ्ने बित्तिकै चिरञ्जीवी बिश्वकर्मा गोठको काम सक्छन। आँगनमा भएका हिजो बुनेर नसकिएका डोको र अलिकति चोया बोक्छन्, आमासँग सानो चकटी माग्छन् र पुग्छन् धुले बाटोमा डोको बुन्न।
आमा म गएँ, अरू चकटी ल्याउनु त। नमस्कार सबैजनालाई।
अर्घाखाँची छत्रदेब अर्घातोषका बिश्वकर्मा 35 वर्षका पुगे। बाउबाजेदेखि नै चलिआएको पेसा डोको बुन्ने। आफू जान्ने भएदेखि नै डोको बुनेको देखेका उनले सानै उमेरमा सिके डोको बुन्न। उनको दैनिकी आज पनि यसै गरी बितिरहेछ।
जाने छैन।
अर्का 78 वर्षीय भोट बहादुर बिक विगत 60 वर्षदेखि डोको बुनिरहेका छन्। गाला चाउरी परे, हातको छाला गोहीको छाला जस्तै जर्जर भएका छन्।
नमस्ते। कति धेरै फोरै फोरा परेका।
लौ हेर्नुहोस्, काट्छ।
काट्छ? कति ठाउँ काटेको छ तपाईँको हातमा?
यी लौ हेर्नुहोस्, कति काटेको छ यिनी, यो के गर्ने, डङडङ्ती भइसक्यो हेर्नु हजुर।
हात त पुरै डङडङ्गै भइसकेछ है।
उनी प्रत्येक दिन बिहानै हातमा कर्दा लिएर बाँसको झ्याङमा पुग्छन्। नलाग्ने कर्दले ठ्याङ ठ्याङ गर्दै बाँस काट्छन् र पुग्छन् आफ्ना दौतरीले डोको र मान्द्रो बुन्दै गरेको उही धुले बाटोमा अनि सुरु गर्छन् भर्खरै ल्याएको बाँसको चोया निकाल्न।
हेर्दै कति मजाको देखियो ल। एकदम।
यहाँ छन् करिब 15 जना वृद्ध र तन्नेरी बाँसबाट बन्ने डोको र मान्द्रो बुन्न व्यस्त। यो समूहको आफ्नै दुःख छ। 3 दिन लगातार दुःख गरेर जेन तेन चारवटा जति मात्रै डोको तयार हुन्छन् अनि बेच्न डुल्नुपर्छ गाउँ गाउँ दैलो दैलो।
दाङ पुग्यो, बागलुङ पुग्यो, यो अब औँला झेडी यिनी पर्वततिर मुसिकोट, पेगा, हर्पुकोट, अजमेर, घमेर, इस्मा जम्मै यिनी अब बताएरै नसकिन्छन्।
हिँडेर हिँडेर।
प्युठान सहर पनि गयो हिँडेर आउँछ।
एउटा डोको मूल्य 250 देखि 300 रुपियाँ मात्रै पर्छ। 200 भन्दा धेरैको त बाँस मात्रै किन्नुपर्छ। यो समूहका सबैभन्दा जेठा बुवा 79 वर्षीय डिलबहादुर बिश्वकर्मा लय मिलाएर सुनाउँछन् आफ्नो दुःख।
तामो खायो खसुटाले, फलाम खायो खैले, डोको बुने भारी बोके हुने होला कहिले भन्नेहरू।
पहिले पहिले डोकोले एम्बुलेन्सको पनि काम गर्थ्यो। गाउँमा कोही बिरामी परे डोको काटेर बिरामी बोक्ने बनाइन्थ्यो। त्यही डोकोमा ढाडमा बिरामी बोकेर अस्पताल पुर्याइन्थ्यो। अचेल घाँसको भारी, ढुङ्गा, मल र पानी बोक्न समेत डोको प्रयोग कम हुन थालेको छ।
मल फाल्न पनि छोडे
पानी बोक्न छोडे, ढुङ्गा बोक्न छोडे, मल पनि गाडीले फाल्दैन, ला ढुङ्गा पनि फुटाल्छन्, गाडीले ल्याइदिन्छ।
भनेको अब
जात्रे त्यति खोज्दैनन्,
अहिले डोका बेच्न समस्या छ पहिला भन्दा।
अलि समस्या अलि कम छ।
जहाँ पुगे पनि काम त गर्नै पर्छ भनेर 5 वर्ष साउदी र 5 वर्ष कतारमा काम गरेका चिरञ्जीवी बाउबाजेले गरेको पेसा नै ठिक भन्ने लागेपछि नेपाल आए। अहिले डोको बुन्छन्, तर मनभरि पीडा बोकेर। डोको बुन्ने र बेच्न हिँड्दा कसैले इज्जत नदिने भन्दै यसरी दुखेसो पोख्छन् हामीसँग।
सबभन्दा दुःख त यसमा के छ भन्नुहुन्छ भने जस्तै हामीले यो काम लिएर जाँदाखेरि जस्तै हामीले एउटा गाउँमा चाहिँ मुलुकको दैला दैलामा लिएर जानुपर्छ यो काम त बेच्नलाई होइन, डोका बेच्नलाई।
डोका बेच्न। हजुर,
बेच्न जाँदाखेरि अब इत्यादि कामहरू यस्तो उस्तो होइन, अब यति पैसामा दिँदैन भन्ने उनीहरूले भन्छ होइन, बार्गेनिङ गर्छ।
बार्गेनिङ गर्छन्,
अनि त्यसपछि तिमीहरू जस्तो युवा यस्तो मान्छेहरू यस्ता डोका बोकेर आउने भन्ने त्यो हिंसा गर्छ होइन, इज्जत दिँदैन।
अलि इज्जत दिँदैनन् मान्छेहरूले।
आफ्नै समुदायका केही त नेता पनि बने, उनीहरूलाई हाम्रो समस्या पनि सुनाइयो, तर अह न परकाले न आफ्नाले कसैले सुनेनन् आफ्ना कुरा भन्दै दुखेसो पुग्छन् 56 वर्षका कृष्णबहादुर विक।
मैले टोपबहादुरजीलाई पनि भने, उहाँले पनि त्यसको खै जात्रे हुन्छ कृष्ण दाई गरौँला भन्नुभयो। ठाकुर विकलाई पनि भनेर मैले कतिचोटि तिनलाई उहाँ फोन गरेँ, उहाँले फोनै उठाउनु होइन। हामी त यी हिलो हेर्नुहोस्, अब यी दिनभरि आएर यहाँ यस्ता बसेर धुलामुलामा गरेर पनि हामीले यहाँ अब बस्नु परेको छ।
जेन पाल्नु।
ठाकुर विक भने चाहिँ को हो?
अब एउटा डोको बुनेर हजुर
तपाईँले टोपबहादुर रायमाझी भन्नुभयो, उहाँ त अहिलेको ऊर्जा मन्त्री होला।
हजुर ठाकुर विक हाम्रो सन्धिखर्कको अन्य नेता उहाँ।
ठाकुर विक भने चाहिँ को नि? नेता हो उहाँ पनि?
राज्यसँग खास ठूला अपेक्षा पनि केही छैनन् यो समुदायका। परम्परागत पेसा बचाउन क्रियाशील यो समुदायले बस धुलोमा बसेर बुन्न नपरोस् डोको, घाम र पानी छेक्ने एउटा टहरो त होस् भन्ने अपेक्षा गरेका छन्।
एउटा यसरी बसेर बुन्ने होइन, एउटा चाहिँ स्थान बनाइदिए हुन्थ्यो जस्तो पनि लाग्छ होइन।
स्थान भन्नाले
बसेर बुन्ने ठाउँ चाहिँ होइन, एउटा टहरो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ होइन।
तपाईँहरू यस्तो धुलै माटोमा बसेर बुन्नु,
धुलो माटोमा बसेर यसरी बुनिराखेका छौँ होइन, एउटा सुरक्षित ठाउँ बनाइदिए जस्तो सकिँदैन, ठाउँै छैन।
पानी पऱ्यो भने बुन्न सकिन्न, ठाउँै छैन
चित्रो अर्थात् बाँसबाट बन्ने साजसज्जाका सामग्री बनाउने तालिम पनि भइदिए पेसा पनि बच्थ्यो, गर्जो पनि टर्थ्यो भन्छन् चिरञ्जीवी बिश्वकर्मा।
अरू अरू जस्तै हामीले यो ढोका चित्रो नभएर अरू अरू बाँसबाट बन्ने त धेरै प्रविधिहरू छन् नि त, सामानहरू होइन, जस्तै अब कुर्सी मुढाहरू होइन, अनि यस्तो मन्दिरहरू अब सजावटको लागि त धेरै बन्छन् नि सामानहरू, त्यस्तोहरू सामानहरू पनि बनाउन सिकाइदिए पर अब हामीलाई राम्रो हुने थियो।
सामानहरू।
डोको बुन्ने र बेच्नेका इतिहास पनि अजीबका रहेछन्। 50-60 वर्ष पहिले डोको मूल्य सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ।
डोकाको मूल्य त 60 वर्ष अगाडि त अब एउटा पानी डोकोलाई एक मोहर पर्थ्यो, यिनी डोकालाई 3 सुका पर्थ्यो, राई हजुर राई डोकोलाई रुपियाँ 3 मोहर त्यही पर्थ्यो।
जान्न मन लाग्यो होला नि। 3 सुका भनेको 75 पैसा, 3 मोर भनेको 1.5 रुपियाँ।
हजुर मान्द्रोलाई अब 4 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ पर्थ्यो अघि।
ए
दर्शक महानुभावहरू, यो समुदायको सुख र दुःख सुन्न आज म छत्रदेव गाउँपालिका अर्घाखाँचीको अर्घातोष भन्ने ठाउँमा आएको छु। साना साना कच्ची घरको बीचमा एउटा धुले बाटो छ। यही बाटोमा करिब 15-16 जना वृद्ध र तन्नेरी एकै ठाउँमा बसेर बुनिरहेका छन् डोको र मान्द्रो। उनीहरूसँग एकैछिन समय मागेर आज मैले केही कुराकानी गरेको छु। अबको क्रममा प्रस्तुत गर्दछु यिनै बुवा र तन्नेरीहरूसँग गरिएको यो कुराकानी।
नमस्ते, के हो बुवाको नाम?
नमस्कार, मेरो नाम दिलबहादुर बिश्वकर्मा।
दिलबहादुर बिश्वकर्मा।
हजुर
तपाईँ डोको बुनिराख्नु भएको छ,
हजुर, त्यही त गरिएछ, अरू के छ र।
कति वर्षदेखि डोको बुन्दै हुनुहुन्छ?
डोको त्यही 20 वर्षतिर सुरु गरियो।
तपाईँ 20 वर्षको हुँदा?
हजुर,
कसले सिकायो त डोको बुन्न?
बाउले दाजुले अब तिनीहरूले जसले जे गर, अब यतिजनाले गरेको छ, सबै कहाँ यही हो चलन, जम्मैले यही हो, एउटा घर फाल्टु छैनन्।
यहाँ सबैले डोको बुन्नुहुन्छ? डोको बुन्ने बाहेक अरू केही काम गर्नुहुन्छ कि गर्नु?
अब गर्थ्यौँ, ए ए ए कोही नबोल, अब गाह्रो लाउन आरो लाउन हिँड्छन् केटाहरू, मेरा पनि जवानी गर्न सक्ने बेला गएँ, ढुङ्गा पनि परेँ, हलो पनि जोतेँ, भारी पनि बोकेँ, जसो पनि गरेँ, तामो खायो खसुटाले, फलाम खायो खैले, डोको बुने भारी बोके हुने होला कहिले भन्नेहरू।
ए
हजुर हजुर, पहिला सोझामा एउटा ऊ है, म
है, हजुर के भन्नुहुन्थ्यो?
के भन्ने कुरा
के भन्दै हुनुहुन्थ्यो तपाईँ भन्नु न।
भन्छौँ, नभन्ने कुरै छैन, भन्छु त।
अनि अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 79 वर्ष भयो।
79 वर्षको हुनुभयो।
हजुर,
20 वर्षको हुँदादेखि डोको बुन्न थाल्नुभयो भनेको त 60 वर्ष भयो तपाईँले डोको बुन्न थाल्नुभएको।
थालिएको भए त के भएर खै यस्ताको यस्तै छ नि।
60 वर्ष अगाडिका दिन कसरी सम्झनुहुन्छ?
दिन त अब कसरी सम्झने, त्यो भारी बोकियो, हलो जोत्यो, ढुङ्गा फरियो, ढुङ्गा बोकियो, यो गरियो, सम्झने त त्यही छ,
डोको बुनेरै जिन्दगी बिताउनु भयो।
बिताइयो भनौँ। अब उमेरमा त अब केटाहरू सबै हिँड्छन् के अरे काममा, अब म बुढो सक्दिनँ, अर्का काममा गएपछि पचाएर खानु पऱ्यो, काँचो खाए पेट दुख्छ, अब पचाउन सकिन्न, आँटेको काम गरिदिन सकिन्न, न यस्तो नखाऊ आनन्दले आफ्नो डोके गएँ।
लाहुर जानुभयो कि नै?
म 6-7 पल्टी उहाँ गएँ, दिल्ली गएँ, 3 पल्टी शिलाङ, पहिला त पाण्डोक पुल नबानिँदै गएँ, एक पल्टी हाप्लुङ गएँ। मैले पञ्चायती कालमा अघि 9-9वटा बाक्सा थपिँदाखेरि क भन्ने जानेको छैन, मैले फेरि जितेँ, मेरो इष्टमित्र थिएर दिएर 9-9वटा बाक्सा जितेँ।
बाक्सा जित्ने भने के हो?
चुनावमा जित्ने बाक्सा थापेका लडे, फेरि पछि एउटा वार्ड
चुनाव लड्नुभएको तपाईँ? केमा लड्नुभएको?
सदस्यमा, फेरि पछि एउटा फेरि त्यो छोडेपछि पछि वार्ड अध्यक्षमा 4 वर्षसम्म गरेँ, त्यही गरियो, जित्यो।
ए वडा अध्यक्ष जित्नुभयो यही ठाउँमा।
हजुर, यो यहीँ सबै साथीभाइहरू छन् के अरे, छोरा भतिजाहरू साथीभाइहरू छन्।
अन्त अनि पढ्न चाहिँ पढ्नु
पढाइ छैन, पढाएन, अघि बाबुआमाले पढाएन कि हाहामा हिँडियो, के स्वाद र 15 वर्ष उमेरमा मै पनि झिल्के हुँदा अब अहिले पो बुढो भएर भने एउटा हुन्छ, त्यसो हो।
गीत पनि गाउनुहुन्छ?
गाउँछु गीत गाएँ त त्यही त आउँदैन गीत।
ल त एउटा गीत जाओस् न अझ अर्को ल।
रोक्छ नि, मैले के गीत गाउनु जाने अब यत्रो उसमा साथी छोरा
तपाईँलाई।
अनि पहिला पहिला
पहिला पहिला गाइयो अब
गोठातिर गएर गीत गाउने बस्ने गर्थे अरे नि त, झ्याउरे गाउने
अब गरियो अनेक ताल गाइयो गाइयो, झाउरे पनि गाइयो, अर्की स्वास्नी पनि ल्याइयो, रीति गराइयो, जेठीलाई बाजा बजाएर ल्याएको, कान्छीलाई गीत गाएर साइनो साइनो पऱ्यो पुस्नै र भदै म अन्तमया नलाए म छँदै भनेर ल्याएको।
दुईटी हो। ए मेरा कान्छीलाई गीत। अनि भा गीत गाएर ल्याउन चाहिँ के के गर्नु पर्थ्यो त्यति बेला?
त्यही त भनेको, त्यही गीत गाउने बस्ने खाने, अब त्यही त अरू के भारी बोक्न हिँड्ने
अनि तपाईँले त्यो कान्छी श्रीमती ल्याउने बेला चाहिँ कुन गीत गाएर कान्छी श्रीमती पट्याउनु भएको थियो नि?
भने त मैले भदै हो, फुजै पहिला बिहा गरेको पछि भदै साइनो पऱ्यो पुस्नै र भदै अन्तमया नलाए म छँदै भनेको।
त्यही भनेर ल्याउनु हो?
हजुर,
कति वर्षको हुँदा?
म त्यो 35-35 को थिएँ।
35 हुँदा दोस्रो ल्याउनु भयो। अहिले दुईजनै मिलाएर राख्नुभयो नि।
हजुर, राख्नु कान्छीतिर जेठीतिर दुई भाइ छोरा पनि भएपछि यो ल्याएको।
अनि लिएर घर आउँदा चाहिँ लौरो त खाइएन
केला खाने लौरो, कसको लौरो खाने, बाउ थिएनन्, दाजु छिट्टे दाजु
जेठी श्रीमतीको के?
श्रीमतीले के भन्नु भएन?
खाएन केला, जेठी श्रीमतीले खाने, त्यति कमजोरी भए त ल्याउनै सकिन्न त गरे, दम भएर पो ल्याइयो गरे।
होइन त? अनि नि बुवा, अब यो डोकोको कुरा गरौँ अलिकति है।
हजुर,
यो डोको बेच्न कहाँ कहाँ पुग्नु भयो तपाईँ?
म अब कहाँ पुग्ने, दाङ पुग्यो, बागलुङ पुग्यो, यो अब औँला झेडी, यिनी पर्वततिर अनि मुसिकोट, पेगा, हर्पुकोट, अजमेर, घम्मिर, इस्मा जम्मै यिनी अब बताएरै नसकिन्छन्।
हिँडेर हिँडेर
प्युठान सान पनि गयो हिँडेर, उतिखेर त कहाँ गाडी चल्थ्यो र,
कतिवटा डोका बोकेर जानुहुन्थ्यो बेच्न जाँदा?
अब बोकिन्थ्यो 10-8वटा डोका मान्द्रा त्यस्ता गराएर बोकेर गइन्थ्यो, गइन्थ्यो।
समूहमा जानुहुन्थ्यो सबैजना? कतिजनासम्म हिँड्नु?
2जना 3जना 4जना 5जना त्यस्तो मिलेर हिँड्थ्यो। अनि गाउँमा गएपछि छरिएर बाँड्ने।
तपाईँहरू जस्तो यहाँ यति धेरैजनाले डोका बुनिराख्नु भएको छ, यो डोका जसले बुन्यो त्यसैको हो कि एकै ठाउँ हो?
हजुर, आफ्नै हो, जसले बुन्यो आफ्नै हो,
जसले बुन्यो। अनि बाँस पनि कहाँ काट्नुहुन्छ यो?
आफ्नै। अब यहीँ गाउँदेखि किन्ने काट्ने, किन्नु 100 रुपियाँ हाल्नुपर्छ एउटा बाँसलाई।
ए किन्नु पनि पर्छ? अनि एउटा डोकालाई चाहिँ कतिमा बेच्नुहुन्छ नि?
अहिले त एउटा डोकालाई त अब यिनी डोकालाई 500-600 पारिन्छ, बाँसको पानी डोको बुने पार 300 250 त्यही छ।
ए
मान्द्रो बुने पर अब उही किसिमका मान्द्रा हुन्छन्।
बजारको कतिको समस्या छ?
हजुर,
बजारको लागि बेच्नको लागि कतिको समस्या छ
छैन समय अचल त जहाँ गयो उहीँ बिक्री हुन्छ, बजारमा पनि राखिदिन्छन् डोका जति लगे पनि।
है?
कति पर्छ त एउटा डोकालाई?
एउटा डोकालाई त यिनी डोकालाई त 500-600 पर्छ, यो अलिक ठुलो हो होइन, पानी डोको होइन, मल फाल्ने डोको भन्छन्।
यसलाई पानी डोको भन्छ कि के भन्छ? मल फाल्ने डोको।
हजुर, पानी डोको भन्ने उही यिनी हुन्,
के डोकाको नाम के के हुन्छ? डोकाको नाम भनिदिनु न के के हुन्छ?
डोकाको नाम भन्ने तिनी पानी डोका, यो अन्तरे डोको, यो तिनी यिनी पानी डोका, राई डोको भन्ने अलिक ठुलो हुन्छ फेरि
ए सबभन्दा सानो डोका
250 300 त्यही हो।
रुपियाँ पर्छ। के भन्छन् सबभन्दा सानोलाई?
हजुर, अहिले पानी डोको
तपाईँहरूले यो बाँसको चोयाबाट डोका, मान्द्रो अरू के के बनाउनुहुन्छ?
अब के भन्यो, अब डोको बुनिन्छ, मान्द्रो बुनिन्छ, कोठो बुनिन्छ, भगारी बुनिन्छ, मैले डालो पनि बुन्छु, सुपो पनि बुन्छु, या साथीभाइहरूले त त्यति गरेर मैले बुन्छु।
अचेल मान्द्रो त बिक्दैन होला, किनभने के कामका लागि प्रयोग हुन्छ मान्द्रो?
बिक्छ। अब मकै सुकाउँछन्, धान सुकाउँछन्, सागपात बनाउनु परे सुक्खा साग सिन्की बनाउनु परे फिन्न पर्छ, त्यस्तो हो,
अनि अहिले चाहिँ पहिला जस्तै गरी बिक्छन् यिनी डोकाहरू?
बिक्छन्।
बजार भएका कारणले बजारमा लगेर होलसेलमा त बेच्नुहुन्छ, व्यापारीले थोरै मूल्यमा राखिदिन्छन् होला नि, गाउँमा डुल्दा महँगो पर्छ होला।
त्यही होलसेलमा दिने हो। अब त्यो आफूले नि त फाइदा, हामी डुल्न पऱ्यो फेरि डुल्नुभन्दा त बर्तै दिए नि फर्काने उतिखेरै बापा।
गाउँमा गयो भने कति रुपियाँमा बेच्नुहुन्छ
गाउँमा गएपछि त्यही 3 रुपियाँ पाइने डोकोलाई,
अहिले? 300।
3 रुपियाँ।
अनि अहिलेको कुरा
अहिले चाहिँ कतिमा बेच्नुहुन्छ अहिले?
तब अहिलेको कुरा 3 रुपियाँमा।
300 भन्न खोज्नुभयो।
300 भन्न खोज्नुभएको?
हजुर,
अहिले चाहिँ कतिमा बेच्नुहुन्छ?
डोका त त्यही त भयो नि, कुरा राखियो त के अरे
कतिमा बेच्नुहुन्छ भन्नु न।
200 300 त्यही त हो कि 400।
ए अघि रुपियाँ भन्नुभएको थियो, त्यही भएर
अघि त रुपियाँ भएन, 200 300 त्यही हो।
ए भन्दाखेरि भन्नुभएको।
सानो डोकालाई अब 250, ठुलो डोको यति हो, त्यति अलिक ठुलो डोकालाई 300, यिनी डोकालाई 400 500 पर्छ।
अनि बजारमा छोड्नु पऱ्यो भने चाहिँ
बजारमा छोड्नु पऱ्यो त अब 250 पनि पर्छ, उनले 300मा बेच्छन्, खानै पऱ्यो।
50 रुपियाँ चाहिँ उनीहरूले खान्छ।
बिके बिक्छन्, नबिके त्यतिकै फाटेर जान्छन्।
सन्तुष्ट हुनुहुन्छ यो डोका बुन्ने पेसाबाट?
हजुर, सन्तुष्ट क्षमता भनौँ कि अब छैन, मन्डा के गर्ने हो, गरियोस्, यसैले पेट पाल्ने जिउ पाल्ने भएको छ।
मेरो नाम चाहिँ चिरञ्जीवी बिश्वकर्मा। म 2043 साल जेठ महिना 15 गतेको हो होइन। अहिले म 35 वर्षको भएँ। मैले 10 वर्षदेखि मैले यही काम गरिराखेँ। बाबुबाजेले गरेको काम भनेर हामीले पनि गरौँ भनेर यो काममा लागियो होइन। अनि त्यसपछि म विदेश पनि गएँ होइन। अब विदेश गएर पनि मैले 10 वर्ष जति म विदेशमा पनि खटेँ। अनि विदेशको पीडाहरू भोग्नु पर्दाखेरि अब जस्तै हामीले जे भन्यो त्यही काम गर्नुपर्छ अर्काको देशमा होइन। अब उनीहरूले जे भन्यो त्यही गर्ने हो। अब त्यो भन्दाखेरि जस्तै अब गोरुलाई अब तल भने तल, माथि भने माथि भनिन्छ नि, त्यस्तै हो हामीले विदेशको पीडा पनि। अनि त्यो उसलाई कामलाई सोच्दाखेरि हाम्रो यो काम हामीलाई एकदम राम्रो लाग्छ कि, किन भन्दाखेरि बाबुबाजेले गरिरहेको काम हो होइन। अब हामीले पनि यही नेपालमा केही गर्नुपर्छ, केही उद्देश्य गर्नुपर्छ होइन। बाबुबाजेको कामलाई हामीले छोड्न हुँदैन। अब हामीले अर्काको देशमा गरेर गुलामी जस्तै गरियो भने होइन, यो त सानो भए पनि आफ्नो एउटा पेसा हो नि त भनेर हामीले यो कामलाई गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब काम त खासै यसमा केही हामीलाई त त्यति बेनिफिट त हुँदैन, अब नभए पनि हामीले यही कामलाई चाहिँ हामीले एउटा निरन्तरता दिउँ भनेर हामीले गरिराखेका छौँ, त्यही हो होइन।
यो काम गर्दा सबैभन्दा आनन्द आउने कुरा चाहिँ के हो?
अब सबैभन्दा आनन्द आउनुपर्ने त जस्तै आफ्नै देशमा आफ्नो परिवारसँग होइन घुलमिल गरेर काम गरिराख्नु गर्दाखेरि यसमा आनन्द आउँछ कि जस्तै।
एकै सिक्काको दुई पाटा हुन्छन् भन्छन् होइन, कामसँग आनन्द त छ, दुःख पनि होला यसमा।
हजुर हजुर, दुःख पनि धेरै छ।
सबैभन्दा दुःख के कुरामा लाग्छ यो काममा लाग्दा?
सबभन्दा दुःख त यसमा के छ भन्नुहुन्छ भने जस्तै हामीले यो काम लिएर जाँदाखेरि जस्तै हामीले एउटा गाउँमा चाहिँ मुलुकको दैला दैलामा लिएर जानुपर्छ यो काम त बेच्नलाई होइन, डोका बेच्नलाई।
डोका बेच्दा। हजुर,
बेच्न जाँदाखेरि अब इत्यादि कामहरू यस्तो उस्तो होइन, अब यति पैसामा दिँदैन भन्ने उनीहरूले भन्छ होइन, बार्गेनिङ गर्छ।
बार्गेनिङ गर्छन्,
अनि त्यसपछि तिमीहरू जस्तो युवा यस्तो मान्छेहरू यस्ता डोका बोकेर आउने भन्ने त्यो हिंसा गर्छ होइन, इज्जत दिँदैन।
त्यही भएर अलि इज्जत दिँदैनन् मान्छेहरूले।
त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ।
अनि तपाईँ विदेश गएर आएको र यो काम गरिराखेको कति समय भयो?
मैले अब म विदेशबाट आएको 18 महिना भयो।
हजुर,
अनि अहिले 18 महिनादेखि म घरमै छु।
कति वर्ष विदेश बसेर आउनुभयो?
म 10 वर्ष बसेँ।
10 वर्ष। त्यहाँभन्दा पहिला पनि यो काम गर्नुहुन्थ्यो?
हजुर, गर्थेँ।
अनि अब चाहिँ के सोच्नु भएको छ?
अब त जस्तै हामीले मेरो त विचारमा के लाग्छ भन्दाखेरि आफ्नै देशमा स्वदेशमै अब केही गरेर होइन बस्ने होइन, आफ्नो परिवारसँग बस्ने, आफ्नो परिवारसँगै अब दुःखम सुखम गरेर बस्ने मेरो विचारमा छ होइन। तर पनि नेपालमा बस्दाखेरि खासै केही लाभदायी नभएको हुनाले गर्दाखेरि पनि विदेश हिँड्नुपर्छ जस्तो लाग्छ।
बुवा नमस्ते, के पर्यो नाम?
हजुर नमस्ते। मेरो खिमबहादुर
खिमबहादुर के नि?
बिश्वकर्मा।
खिमबहादुर बिश्वकर्मा।
हजुर
यो समुदायका सबैजना बिश्वकर्मा नै हुनुहुन्छ?
हजुर।
ए कति वर्षको हुनुभयो खिमबहादुर बुवा?
म 61 वर्षको।
61 वर्षको।
हजुर।
कति भयो डोको बुन्न लाग्नुभएको?
डोको बुन्न लागेको 12-13 वर्ष होला।
13 वर्षको हुँदादेखि?
हजुर।
ए, यो डोको त बुनेर सक्नै लाग्नु भएछ त।
हजुर।
अब यसमा के के काम बाँकी छ नि?
अब यसलाई अब बिट मार्ने, पेन लाउने।
फेद लाउने भनेको?
हजुर, पेन लाउने।
ए, तल अलिकति बुन्नुपर्छ।
हजुर।
तपाईँहरू पनि निस्किने बेला भएको अब घरतिर? ए ल, हामी पनि गयौँ त्यसो भए। Bye bye. ल ल ल, हस् त, ल ल जानु, ल ल ल।